प्यारे की जय, बाईजू महारानी की जय, महाराजा छत्रसाल की जय, स्वामी लालदास जी महाराज की जय, समस्त सुंदर साथ की जय। कृत्वा पूज्यतमां च नूतनपुरीं सत्कार्यभारं वहन् मन्त्रं प्राप्य च तारतम्यमतुलं श्रीदेवचन्द्राभिधात् नित्यानन्दकरं सदा युपदिशन् ज्ञानं निजानन्दकं श्रीमच्छत्रनरेश जागृतिकरं श्री प्राणनाथं भजे। श्रीमच्छत्रनरेश जागृतिकरं श्री प्राणनाथं भजे। श्री मामद मोम साथ जी भया चर्चा का वक्त अब तुम सुनियो चित दे लाल आगे आए बैठे न तखत, लाल आगे आए बैठे न तखत। षष्ठ प्रहर की सेवा। अब कहूँ पर छठे की जित चर्चा होते हक बैठे सुन्नत जम्मात चो काचकिरो बुजुर्ग साथ सबै बंगले मैंने बैठे हुए सन्मुख केशवदास बानी पड़े कोई न जाए सुख पुराण अदिशा बाँचे बैठते दास लाल गोकुलदास पढ़ते करने राज खुशाल इत चर्चा होते 24 वर्ष होता द्वैत रसना मीठी सौकै उड़ जात सब द्वैतम। साक्षात पूर्ण ब्रह्म परमात्मा श्री श्यामाजी समादरणीय सम्पूर्ण साथीहरूमा सादर सप्रेम प्रणाम। आउनुहोस्, अब हाम्रो यो संक्षिप्त रूपमा सुन्दै आएको प्रसङ्ग, भन्दै आएको प्रसङ्ग आज छठो प्रहरको प्रसङ्गमा पुगेका छौँ। र लालदासजी महाराज भन्नुहुन्छ, सुन्दर साथजी, अब छठो प्रहर चर्चाको बेला भयो, बेलुकाको 9 देखि 12, 6 देखि 9 र लालदासजीले अगाडिको प्रसङ्ग भन्नुभयो। अब चर्चाको बेला भयो, म त गएर राज्यको आसन पलङको छेउमा अगाडि बसेँ। सुन्दर साथी, तपाईँहरूले अब चर्चा सुन्ने मन भए आउनुहोस् भन्नुहुन्छ। अनि पढ्नेहरू अब केशवदासजी बाणी, ब्रह्मवाणी, तारतम बाणी पढ्नुहुन्छ, लालदासजी पनि बस्नुहुन्छ, उहाँ कहिले हदिसा कहिले कुरान पढ्नुहुन्छ, कहिले गोकुलदासजी पनि बस्नुहुन्छ पढ्न। र प्राणनाथजी माईले बडा आनन्दसँग यी त चर्चा हो त 24औं वर्षा हो त अद्वैत, अद्वैत धामको वर्षा हुँदछ। अत्यन्त प्रेमसँग अत्यन्त श्रद्धापूर्वक धामधनी चर्चा गर्नुहुन्छ। रसना मिठी सौक है ऊर्जा त सब द्वैत। सिराजीको जिब्रो कति मिठो होला कि हाम्रो जस्तो ठर्रा त पक्कै होइन, अत्यन्त मिठो जिब्रो, मिठी मिठी माहे मिठी मिठी रस रसिली रसना बान, यस्तो मिठो मिठो अत्यन्तै मिठो अति मिठो अत्यन्त रस भरिएको धामधनीको वचन छ बोल्नुहुन्छ। सिनेकार किताबमा अर्को एक जग्गा भनेको छ, बडा मिठो लाग्छ, स्वादै आउला जस्तो गरेर कसरी भन्नुहुन्छ भन्दाखेरि हलिमी जुबान, बडा मजाले बनाएको हलुई जस्तो मिठो भनेर पनि उपमा दिनुभएको छ। यस्तो प्रकारले धामधनी अब चर्चा गर्नुहुँदैछ। र अब चर्चा सुन्नको लागि सबैले सुन्ने हो, ठुलो सानो, विद्वान मूर्ख, सेठ साहुकार, राजा महाराजा, परमात्माको गुणगानको अगाडि सबैले बसेर सुन्ने हो। त्यस कारणले यहाँ निकै सुन्दर साथीहरू आएको चर्चामा बसेको नाम छ। म पढेर चाहिँ जानुपर्छ आज सबैको कतिबेर मन लाग्छ। हजुरहरूले सुन्दै हुनुहुन्छ भने कान थुनेर भए सुन्नुहोस् है। मुरलीधर सन्मुख बैठे त पलक न मारत नैन मुख सो मुख सन मुख श्रवण सुने मुख भएन। अब प्रथम यहाँ मुरलीधर भाइ नाम गरेका संसार हुनुहुन्छ।
उहाँ चाहिँ हामी तपाईँ पुरा निजानन्द सम्प्रदायको लागि चर्चा कसरी सुन्नुपर्छ भनेर दृष्टान्तको रूपमा हुनुहुन्छ। सतगुरुले जसरी सुन्नुभएको थियो चर्चा भागवत सुन्दाखेरि केही पाउनलाई, त्यस्तै मुरलीधर भाइ आएर मुरल सन्मुखपट्टि त पलक न मार्त नैन मुख सो मुख सन्मुख, एकदम कस्तो भन्दा धामधनी चर्चा गर्दै हुन्छ, ठ्याक्कै धामधनीको मुखमा आँखामा आँखा मिलाएर अनि सुन्नुहुन्छ। एक आसनमा सधैँ आफ्नो एउटै आसनमा बस्नुहुन्छ अनि आसन नडगावत अनि आसनमा नहल्लिकन बसेर सुन्नुहुन्छ। यस्तो प्रकारले अब यहाँ सबै सुन्दर साथ मान्नुहोस्, एकजना भनेपछि यहाँ चर्चा सुन्ने सबैको यही लक्षण हो। र यदि कसैले श्रवण गरेर के जान्नु प्राप्त गर्नु छ भने हामी तपाईँले पनि आज यसै प्रकारले सुन्यौँ भने अलिकति कहाँ एउटा नछुट्दाखेरि बडा नराम्रो हुन्छ हैन, एउटा नथपिँदाखेरि नराम्रो हुन्छ राम्रोमा। त त्यो जस्ताको त्यस्तो सुन्ने यो शिक्षा हो। त अब यहाँ एक बार श्री महाराजा और देवकरणजी साथ और दुर्गाबाना पिछला जाके धन्य पक्री हात। अब पहिला छत्रसाल बस्नुभएको छ, पासमा देवकरण बस्नु भएको छ, दुर्गाबान राजा बस्नुभएको छ। और चन्द्रांश आवत और आवत शाहरूप देत सोना कहत सुन्दर रूप स्वरूप और किशोरी आवत बढ्ता चर्चा में झाड़ू देत बंगले मिने शोभत देवकरण से अमान राय पर्वत सिंह और नारायण दास और सकत सिंह आवत और जगत सिंह खास हमेशा दुर्गाभान के लौंगे आवत दोए 1 रुपया रसोई को पहुंचा आता सोए। आउन यसै सबै राजाहरू छत्रसालका भाइ भराहरू खाल सबै हुन्, यसरी चर्चामा आउँछ। त्यसमध्ये किशोरी राय भन्ने जो हुनुहुन्छ उहाँ पहिला आएर कहाँ के छ कुचो झाडु लिएर त्यो बङ्गलाजी जहाँ अब राजी महाराज प्राणनाथजी महाराजको आसन छ त्यो सबै बढार कुणार गरेर सफा पार्नुहुन्छ। कतै अलिकति केही देख्नु भएन, किनभने मैलो छ कि छैन भनेर अहिले पनि पन्जाबतिर गयो भने सुन्दर साथ आए प्रणाम गरे त हात यसरी राखिएको हुन्छ नि, यसो गर्छन्, केही खस्रो भेटो हातले भने अनि झाडु लिन गइहाल्छन् र झाडु लाउँछन्। त यसरी नै यहाँ किशोरीलाल राजा झाडु लाउनुहुन्छ। अनि दुर्गभान भन्ने जुन हुनुहुन्छ उहाँको चाहिँ बडा अटुट सेवा छ, चर्चा सुन्न त्यसै आउनुहुन्छ। सधैँ दिनमा दुईटा ल्वाङ आउँछ, 1 रुपैयाँ पैसा र दुईटा ल्वाङ दिएर उहाँ चर्चा सुन्नुहुन्छ। यसको बडा महत्त्व हिजो मैले भनेको थिएँ, मयारामको चिप्पीको चना, दुर्गाभानको 2 ल्वाङ र 1 रुपियाँ। यो प्रणामी समाजमा निजानन्द सम्प्रदायमा अत्यन्तै एउटा हामीलाई नियम निष्ठाको सेवाको भाव बुझाउने खालको उपमाहरू हुन्। र अब अहिलेसम्म पनि दुईटा ल्वाङ बिहान ल्वाङकी दातुन जलझारी भन्दाखेरि ल्वाङ चाहिन्छ, दुईटा ल्वाङ। तर हामी सोच्छौँ होला ल्वाङ दुईटा ल्याउँदा दुईजना राजस्वामीजीको दतिन त्यही होला, यसो मुख फुकेको पनि भइहाल्छ। होइन, बिहान कुल्ला गर्दाखेरि ल्वाङ पानी, त्यो लवाङ बेलुका पानीमा हालिराखो अनि त्यो ल्वाङले बिहान कुल्ला गरेपछि दाँत किन खराब हुन्छ? उसलाई त कसलाई नराम्रो मन लाग्छ र, दाँत पनि त राम्रै बस्छ भन्छ नि। हामी अलिकति केही गरिदिँदैनौँ न दाँत बिग्रिन्छ होइन। अनि 1 रुपियाँ दिनको 1 रुपियाँ पैसा भन्नु छ नि, भएको बेला त लाख दिउला, तर दिनै पछि दिने भनेको हो। त्यसो हुँदा त्यो लिएर आउनुहुन्छ। तुलाराम सेवा में नै आउँछ दर्शनको जब प्रणाम करके बैठे त चर्चा सुनते तब। अनि जो कोही पनि आउँछन् अब यति बेला चर्चा सुन्न, राज्यलाई रामधनीलाई प्रणाम गरेर उभिएर सबैतिर वरिपरि घुमेर प्रणाम भनेर अनि आफ्नो आसनमा बस्दछन्। यस प्रकार प्रेमजी और पीताम्बर और मुकुन्दाचार्य गोकुल केशव पर्यत जयन्ती खास सुरत सिंह मकरन्द और मोहन गिरधर भगवान शिवराम सदानन्द बैठे गिरधर ओमकार और शेख बदल बैठे और लाल खान मेन पठान बैठे और अब्बल खान सोने खान और नूर मोहम्मद और चञ्चल दयाराम गुल्जी नाथा ठाडा रहे पावे चर्चा में आराम। यी सबैजना चाहे पठान हुन् चाहे पण्डित हुन्, सबै मान्छे हौ, सबै प्राणनाथजीको चरणमा हुनुहुन्छ, तिलक लगाएर कृष्ण नाम जप्नुहुन्छ। अब हामीले जे पनि भन्दै गरौँ, यी सबै चर्चा बस्नु भएको छ। टेकचन्द भलिवाचो और द्वन्द्व राय पोकर दासजी आउँदा जो गोविन्द दास भेट्दा आए, केशव दास मोदी बैठ्दा बैठ्दा मुरलीधर, यो अर्का मुरलीधर माओजी निता आउँदा मोहनदास बैठे, मुलजी मामा बैठ्दा और काका बैठन आएर सन्तदास सेवा मिने गंगादास बैठे खबरदार और घनश्याम बैठे त कब नहाना भी आउँदा छतै भी सुनते और सुखदेव बैठे त और निरञ्जना नरसिंह दास और बेटे बैठे मक्के सामान्य सिंह घासी ब्रजभूषण और धना सोबतैत बिरजी मोदी आवत और लच्छो शुक्ल मिडै नित चर्चा सुने बिन सुने नपढे कल्ल बिहारी फरासा आवत और बिहारी झडुला दूर खडा सुनते भगवान्दास कला मल्ल मामा बनलदास आवत और बैठता धनजी लालमन और शंकर और नारायण दास बैठे त मथुरा काशी आवत खडे रहे बल्लभ दास सन्त दास हजुर में प्रसादी मोमिन खास। यहाँ मथुरा पनि काशी पनि बनारस पनि अयोध्या पनि सबै रामधनीको चर्चामा आउनुभएको छ है। और असौ बैठे त अग्रदास आवत सुने दूर बैठा गोवर्धन छबिलदास बिन्दा बैठे त भिखारीदास बैठे त और मया राम बेनीदास आवते शोभादासले विश्राम गजपत गरीबदास और देवीदास थानु भद्रे सुनत और शंकर रसोईया खाछ श्यामजी सुनते और बैठे चम्पत सुख चैन खड्ग देवर मुरलीधर आवे हित और साथी केतिक आवे निष्ठाबन्ध कोही आवे मर्याद में कोही प्रवाह की सनन्द कोही सुनते पुष्ट में कोही सुने मर्यादा कोही प्रवाह में कहान थे सुनने की बुनियाद। सुन्दर साथी लालदासजी भन्नु छ, मैले अब विशेष विशेष केही व्यक्तिको भने या त सुन्दर साथ धेरै आउनुहुन्छ र यी सुन्दर साथ चाहिँ किन नाम लेख्नु, सबैको नाम लेख्नु भन्ने, तर नभ्याइने, सुन्न त झन् नभ्याइने, मन पनि नलाग्ने। तर प्राणनाथजीको पास रहेका जो सुन्दर साथ अथवा जो निजानन्द सम्प्रदायको सिद्धान्तलाई सही रूपमा मानेर सदाचारमा रहेर गरेका कोही सुन्दर साथ हुनुहुन्छ भने राज्य समाजको साथ नै उहाँहरूको नाम लिँदा त्यति नै फल हुन्छ। त्यस कारण हामीले यी सुन्दर साथको नाम खुरुखुरु भन्न सक्ने नहेरी हुनु हो भने पनि राज्य हाँस्नुहुन्छ, बच्चा त्यसलाई ल्याउनुपर्छ है, बाटो नछोड्नु भन्छ मूलमिलाबाट। त्यस कारणले लालदासले राख्नुभयो। अब यहाँ धेरै आउँछन् सुन्ने चाहिँ, त्यसो हुँदाखेरि सुन्ने तरिका चाहिँ पुष्टमा सुन्दैछौँ, मर्यादमा सुन्दैछौँ, प्रवाहमा सुन्दैछौँ भन्ने प्रसङ्ग छ। यो सुन्ने मैले यो उसमा पनि अलिकति बताउन खोजेको थिएँ, आएको थियो। आज यो छ पुष्ट, मर्याद, प्रवाह, पक्ष, यो तिनवटा पक्ष मानिन्छ। कुनै पनि काम गर्दाखेरि पुष्टमा गर्नुपर्छ एक नम्बर। पुष्ट भनेको यो मैले श्रवण गर्नु छ, ठिक समयमा म गएर बसिसक्नुपर्छ सभामा, अनि वक्ताले बोलेको एक एक शब्द मैले सुनेर त्यसलाई केलाउनुपर्छ। सुनेर मात्रै पनि केही नै हुँदैन। प्राणनाथजीको आज्ञा छ सन्त किताबमा, सनन्दे सनन्दे साखिया साखी साखी पाओ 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 के हरफका साथ जी तुमले जे दिल दे पाओ। हो, यसरी सुन्नुपर्ने हुँदा पहिला निष्ठामा, निष्ठा भनेको अब प्रश्न पहिलो अर्थ गर्दाखेरि 1-2 मिनट पनि समय नबिगाडिकन ठिक समय पुग्नु अनि सावधान रूपमा चर्चा सुन्न बस्दा कसरी बस्नुपर्छ त्यो नियम चाहिँ एउटा, त्यो नियममा बस्ने। अनि एउटा भलिबल खेल्दाखेरि यत्रो भकुन्डो आउँछ कहाँ ती नजिकैबाट, त्यही पनि समात्नलाई आकाशैतिर हेरेर नाच्दा नाच्दै कोही एउटा पिलरहरू लड्छन्, यहाँ शब्द निक्लिन्छ मुखबाट, रूपै देखिँदैन, त्यो सूक्ष्म हुन्छ, त्यसलाई पक्रिनु पर्छ। सुन्नै बसेको हो भने बडा होसियार भएर एकदम बस्नुपर्छ र एक शब्द नसुन्दाखेरि पुरै कथाको उल्टा अर्थ लाग्न सक्छ। बिचमा एक शब्द छुट्यो भने, एक अक्षर छुट्यो भने, हैन। मैले भनेको छ, मलाई अनुभव मैले भेटेरै हो। नेपालमा किन हामी सबै मांसाहारी भएछौँ भन्दा एउटा कोही सन्त आएर, पहिला पनि माइक थियो होला, शक्तिशाली माइक लगाएर अग्लो डाँडामा बसेर नेपाली सबै सबैले सुन्ने गरी के भन्नुभएको छ भन्दाखेरि मासु नखानु है भन्नुभयो। हामी नेपाली चाहिँ नो चाहिँ सुनेनछौँ। अब के भयो त एउटा अक्षरले, अनि जता पनि के छ त्यही हो सब कुछ हो। यसरी मान्छे चर्चा कथा सुनेर झन् तल हाम्रो दुईवटा क लागेको जनावरको बराबरी हुन्छौँ क्या। त्यसो हुँदाखेरि त्यस्तो ढङ्गले सुन्ने अनि त्यसलाई लगेर श्रवण अनि गएर मनन, त्यसपछि निधिध्यासन। अब गर्दाखेरि पहिला कानले सुन्यो, मनलाई दियो सबै, अनि मनले मनन गर्छ, खेलाउँछ, के गर्छ, अनि केही बुझेको बुझ्छ न उसको काम ठिक्क पारेर उसले बुद्धिलाई दिन्छ, बुद्धिले निधिध्यासन गर्छ। निधिध्यासन गर्नु भनेको खाते पिते उठ्ते बैठ्ते जति बेला पनि त्यो शब्दभित्र त्यो चर्चा कुदिनुपर्छ बुद्धिमा, तल र माथि के हो कसो, बडा समय लाग्छ बुद्धिलाई निर्णय गर्नु। निधिध्यासन गरेर अनि पक्का गरेपछि अनि बुद्धिबाट उसले आत्मातिर पठाउँछ। निश्चित गरे भनेपछि मात्रै त्यहाँ जान्छ। अनि अब यो पहिला किरन्तनमा पनि आएको छ बाणीमा, सबैले भन्छन् कथा सुनाउने सन्तहरूले पनि, किन भन्दा यो उपनिषदको शब्द हुन् श्रवण मनन निधिध्यासन भन्ने हो। यसरी त्यो एक एक शब्दलाई केलाएर हृदयमा कहाँनिर राख्नुपर्ने हो, त्यो ढङ्गले सुन्नेलाई पुष्टमा भनिन्छ। अनि दैनिक हिजो सम्बन्ध कहाँ पुगेको थियो पत्तै छैन कहाँ पुग्यो, त्यसो होइन। हिजो बोलेर छोडेको वक्ताले बोलेको ठाउँबाट आज त्यो आजको कथालाई त्यहाँ जोडेर लानु पर्दछ र अनि एक महिना बित्थाको सुन्यो भने एउटा माला हुन्छ अनि पो लगाउँछ। अब त्यो हुँदैन भने सधैँभरि कटहरको दाना फुट्दा पड्किए चाहिँ हुन्छौँ आज हामी सन्देश, त्यस्तै भएर हो। र यहाँ भन्नुहुन्छ कोही यो पुष्टमा सुन्नुपर्छ, तर सबै पुष्टमा पहिला पुगिँदैन। अनि कोही मर्यादामा हुन्छ, कसै आउनु थाल्यो मर्यादा, त्यहाँ सन्तहरू आउनु भएको छ, चर्चा कथा हुन्छ, सबै गएका छन्। अब म नजाँदा के भन्छ मान्छेले, होइन? मर्यादा अरू आयो अर्को आयो, जाउँ न जाउँ न, त्यहाँ चर्च मिठो राम्रो पो हुन्छ त भन्दै भन्दै त्यो मर्यादा राख्नको लागि आएर सुन्न थाल्यो। अब सुन्दै गएपछि सधैँ आए पनि किन आउँछ, आउने गरिहाल्यो, यत्रो दिन आयो अब के छोड्नु, यो एक महिना पुरा गरौँ न, उसको मर्यादा मात्रै भयो। अब पुष्टमा पुगेन भने उसले कथा श्रीमती श्री सीता रावणको कि रामको भने चाहिँ हुन्छ, महिनाभरि त सुन्छ। अनि अर्को छ प्रवाह। प्रवाह भनेको चाहिँ ए आए कोही यारहरू दोसारी यार हिँड्न भन के भन हो त भन्दै गफ गर्दै आए बस अलिक पछाडि करकान कुर्कु गफ गर्दै गऱ्यो, सुने जस्तो गऱ्यो अनि फर्केर गयो, यो प्रवाहमा सुन्ने हुन्छन्। तर पहिला त हाम्रो बाटो पनि प्रवाहबाटै हो, पहिले थाहा हुँदैन, पहिले जान्न गए प्रवाहमा ऊ पनि गएको छैन, आज जानुपर्छ नि भन्ने प्रवाहमा जाँदा जाँदै जाँदा जाँदै यो सुन्नुपर्ने रहेछ। साथीहरू आज आएन जाने नजाने, म त जाने गरेको छु नि त, आज साथी आएन म जान्छु, अब जानु पर्यो। अनि जाँदै गएपछि अझै मिठो लाग्दै गयो, बसाइ पनि कथामा अलिक अगाडि सर्दै अगाडि सर्दै आउँछन् मान्छेहरू, धेरै हामीले अनुभव गरेका छौँ। अगाडि सर्दै जानु पर्यो बस्दाखेरि, अनि शब्दहरू टिपेर सबै राख्नु पर्यो। यसरी पुष्ट मर्यादा प्रवाह यो पहिलो चरणको निष्ठा हो कथा सुन्ने। यसमा हामी पुगेको छैन, पुष्ट के मर्यादा के प्रवाह के थाहै छैन भने 12 वर्ष कोनी के गरेको कोनी के नै रहेछ भन्छ एउटा, त्यस्तै भएको मैले अनुभव गरेको छु। ल त्यसो हुँदाखेरि यहाँ लालदासजी भन्छ सुन्दर साथी तपाईँले ख्याल गर्नुहोस्, कथा सुन्ने मात्रै भनेर सुन्न जाँदा जीवनभरि सुन्दा पनि हाम्रो महाराज श्री आचार्य श्रीले भन्दै हुन्थ्यो कहाँ एक अलिक वर्ष पहिला, सधैँ बिहान उठेर सुखको निधान जय जय सुखको निधान मङ्गल राजश्यामा मङ्गल आरती सुखको निधान भयो।
करे अहिले मरे मरे भनिरहेको छ, अहिले खाइ भोकै छ, खाने छैन, बा कसैलाई पैसाले पिरेको छ, कसैलाई बलले पिरेको छ, कसैलाई विद्याले पिरेको छ, कहाँ के गरौँ भइरहेछ भन्यो चाहिँ सुखको निदान जय जय। बेलुका भएपछि सदा आनन्द मङ्गल मेरा ये, सदा आनन्द मङ्गल मेरो ये भने चाहिँ निदाउन पाउने हो कि होइन? यो किन हुन्छ भन्दाखेरि यो एउटा उसमा हामी लाग्दै नलागी सधैँ सत्सङ्ग त गरेको छौँ, कथा सुनेको छौँ, तर कहिले पनि केही पनि हुँदैन। त्यस कारणले लालदासजी भन्नु चाहिँ आउनुहोस् है, हामी तपाईँले सबैले सुन्दाखेरि पुष्टमा आइपुग्नुपर्छ। र यहाँ के छ भनाइ भन्दा अब कसरी जान्छ कथाको भाव भन्दाखेरि कोही एक पाउँ भरे पुष्टमै, दूजा मर्यादमै कदममा, एक पर्वामै पाउँ भरे यूं सौपी आत्मा आइरहेको छन्, तर कोही पुष्टमा छन्, कोही मर्यादामा छन्, कोही पर्वामा छन्। अब यसरी यो सुनाइ भयो भने अब यसमा के छ हुन्छ फेरि भन्दा यो एक एक में तीन तीन, तीन तीनों के नौ। अनि यसैमा के छ भन्दाखेरि त्यो सतोगुण रजोगुण तमोगुण गुण पनि छ त्यहाँ। अनि त्यो तीन भाव सतोगुणी छ, कोही त्यसको छ, कोही रजोगुणी छन्, कोही तमोगुणी छन्। अन्त तीनमा तीन मिलाउँदा तीन तीन कति भए? 9 हुन्छन्। अनि फेर बाटे तीन बेर, अथवा यसरी हामीले यसलाई अर्थ गर्न सक्छौँ। यो पुष्ट मर्यादा प्रवाह पक्षलाई अब हामीले सुन्दै गरेको छ, त्यसमा नौधा भक्ति मिलाइदिनुहोस्। 9 प्रकार सुन्ने चलन छ। नौधा भक्ति, भक्ति नै श्रवण भक्ति, कीर्तन भक्ति, मनन, अब यी सबै भक्ति हुन्। कथा सुन्नु पनि श्रवण भक्ति हो। त्यो श्रवण भक्ति भएको जमा त्यसको दास भक्तिको भाव पनि छ, त्यो पनि छ। त्यसरी 9मा मिलाउँदा 9 3 27 भयो। अब 27लाई सतोगुण रजोगुण तमोगुण तीन तीन भाग गर्दाखेरि ताके 81 भए पक्ष, 81 पक्ष भए 27 त्यहाँ 81। अब यताबाट अघि भन्न थाले यस्तो गरेर भन्नुहोस्, 9 9 कति? 81। 81 पक्ष लालदासजी भन्नुहुन्छ ताके 81 पक्ष भए। यो 81 पक्ष भयो। 81 पक्ष भनेको कहाँसम्म हुन्छ भन्दा वैकुण्ठ सम्बन्धमा 81 पक्ष हुन्छ। त्यसपछि अब 82मा पक्ष प्राप्त गर्नु लागि यही भक्ति, यस्तै भक्ति तर कृष्णको गर्नुपर्छ। अरू देवी देवता गरेर 81 भन्दा अगाडि जाइँदैन। बालकृष्णको भक्ति अनन्य भावले गरियो सूरदासले जस्तो भने त्यो 82मा पक्षमा पुगिन्छ। 82मा पक्ष भगवान सत्यनारायणको कारण शरीरमा, महाकारण शरीरमा स्थान छ 82मा पक्षको। र अब त्यसपछि 83मा पक्ष छ, त्यो गएर अव्याकृत ब्रह्मको कारणमा छ। त्यसको लागि अब यो शून्य निराकारलाई छोडेर अनि गोलोके कृष्णलाई जानेर अनि उसको अनन्य भावले भक्ति गर्नुपर्छ। मैले हिजो भने सुखदेवजीले बताए अनुसार चार सनकादिकको उपदेश अनुसार, भगवान शिवको उपदेश अनुसार को हिँड्न सकेको छ साँच्चै भने अब त्यो अव्याकृतमा पुग्दछ, त्यो 83मा पक्ष हो। अनि मैले हिजो पनि भनेको थिएँ, यो शास्त्रले देखाएको भएको सम्पूर्ण कुरा 83 पक्षसम्मको हुन्छ भने अब लालदासजी भन्छ अरू 25 पक्ष ब्रह्म सृष्टि के उन उपर अलख। अनि अब 108 पक्षको कुरा हो, 83 पक्ष त भयो, अनि अब अगाडि 25 पक्ष बाँकी छ। त्यो 25 पक्ष चाहिँ अब हामीले व्याख्या गर्ने काम छैन, किन भन्दा सो 25 पक्ष ब्रह्मसृष्टि के गए उन उपर अलख, योभन्दा माथि कहाँ छ कहाँ छ। 25 पक्ष प्राप्त गर्नु भनेको चाहिँ ब्रह्म सृष्टिको लागि हो, अरूको केही लाग्दैन। ये 25 की बात बढी जिन उपर लाहुत पर, सो हिसाबमा नआवे को सही की खातर। अब 81 पक्षको हिसाब बढी भयो, 82 र 83 पक्षको हिसाब पनि गर्न गाह्रो पर्छ। को पुग्यो, कसरी देखाउने? वल्लभाचार्यहरू आदि पुग्नुभयो 82मा पक्षमा। अब श्यामा वल्लभीले धेरै बल लगाउनु भयो निराकारलाई छोडेर जानको लागि। प्राणदासजीको बाणीमा छ, छेद इन्डमे कियो सही पर पार ल्याइसक्यो नै। यो शून्य निराकारलाई छेडेर अगाडि त्यो लीला त बडा सुन्दर कृष्ण लीला देख्नुभयो श्यामा वल्लभीले, तर एउटा सानो आँखी झाल जस्तो भएछ, मान्छे कसरी छेड्ने, जान सक्नु भएन, फेर पक्रिया प्रतिबिम्ब। अनि उहाँले पनि त्यही 82 पक्षमा बस्नुभयो। र यो 82 र 83मा पक्ष नै अब विशिष्ट ज्ञानी जो सुखदेवले देखाएको बाटोमा छन्, जो चारसनकादिकले देखाएको बाटोमा छन्, साँच्चै हिँडेका छन्, तिनीहरूबाट मात्रै अलिअलि हुन्छ, नभए यो कुरो हुँदैन। अब वैकुण्ठसम्मको कुरो चाहिँ केही व्यक्तिहरूले सच्चाइमा हिँड्नेहरूले गर्छन्। र लालदासजी भन्छ, अब हाम्रो यहाँ सुन्नु के को लागि छ भन्दा परमधाम प्राप्ति गर्नु छ, 25 पक्ष प्राप्त गर्नु छ। अनि त्यो 25 पक्ष हाम्रो हो र हाम्रो शाखा गर्दाखेरि 78 शाखा सहित 78 पक्ष हाम्रै शाखा, कसैलाई होइन भनेको छैन। अनि सबैलाई हो भनेर बसेका पनि छौँ न प्रणामीहरू, किनभने सबै हो हो हो, हाम्रो चाहिँ परमधाम हो। हो, यसरी जाने। त्यसो यसमा त के गर्नु पर्ला त? अब त्यत्तिकै ललौरेमै जाइएला त। लालदाजी भन्नुहुन्छ 25 पक्ष बहुत महत्त्वपूर्ण कुरा, 25 पक्षमा पुग्नु। अनि यो 83 पक्षमा जाँदाखेरि त मरेपछि पुग्ने होइन नि। अहिले यहाँ सत्सङ्ग कथा चर्चा ज्ञानको भूमिकामा त्यसरी जाने हो, यो प्रत्यक्ष देखिने भूमिका होइन। यो प्रत्यक्ष देखिने फलाना ठाउँमा गएर बस्ने भन्ने होइन। यो त जसले आफ्नो आसन आफै बनाएको छ व्यक्ति सन्त, जो खास सन्त छन् भने कुनै मठमा नबसे पनि हजार माने सारा दुनियाँले पूजा गर्छ। हो, त्यसरी नै यो योग्यतामा यसरी बढेर जाने हो। र अब परमधाममा पुग्ने त ब्रह्मसृष्टि ब्रह्म समाना परिक्रमा किताबको पहिलो प्रकरणमा आउँछ। शास्त्रले भन्छ भन्न त ब्रह्मविद ब्रह्मैव भवति, ब्रह्मसृष्टि ब्रह्म एक अङ्ग, सोतो बसत वतन अभङ्ग। हो, यसरी जानु छ। त्यस कारणले हाम्रो बहुत गहिरो कसनी र साधना गर्नुपर्नेछ। इत चल तु हस्ती होके पैर सकुर सुइनाकै समाए। ए तिमीहरू यहाँ हस्ती भएर हात्ती भएर हिँड। आज्ञा सुनिसक्नु अर्को शब्द के आउँछ? सियोको नात्रीबाट छिर। अब हात्ती हुने कि के हुने? हात्ती छिर्छ सियोको नात्रीबाट? तर हात्ती पनि हुनुपर्छ। कहाँ हात्ती हुने हो त? परमधाम जानको लागि सियोको नाथ्रीमा छिर्ने, पैर सकुर सुई नाकै समाए, सुईको नाकाबाट निक्लियोस्। यस्तो प्रकारले अब हाम्रो साधना हुनुपर्छ। लालदासीमा यहाँ हामीलाई प्राणनाथजी महाराज त्यो चर्चा भइरहेको कुरो सुनाउँदै हुनुहुन्छ संक्षिप्तमा चाहिँ। र सो हिसाबमा नआवे कहूँ संयोगी खातर। अब प्राणनाथजी महाराज कथामा भन्नुहुन्छ यो 81 82 पक्षसम्म त हिसाबमा आउँछ, यही नै मान्छे फलानुको कहाँ पुग्ने रहेछ भनेर त्यो चिन्न सक्ने चिन्छ। यो 81 पक्षभित्रको हो कि 82मा हो? 82 पक्ष पनि महाविराटभित्रै पर्यो, नाच हुन्छ एक दिन। तर 83मा पक्ष चाहिँ अखण्डमा पुग्छ, बेहद भूमिका पुग्छ। तर हामी त बेहद भूमिका कुरा गरौँ भन्दा त्यसैलाई परमधाम भन्दछौँ। तर प्राणले भन्छ हद पार बेहद, बेहद पर अक्षर, अक्षर पनि देखि पनि पर वतन है। हाम्रो घर परमधाम त्यति परेछ। त्यसो हुँदाखेरि अब यो बेहदमा पुग्ने कुरो खुसीको कुरा। बेहदमा पुग्यो भने आवागमन हुँदैन, मुक्ति भयो। अब धामधनी भन्नुहुन्छ, आउनुहोस् सुन्दर साथी, अब 25 पक्ष परमधाममा पुग्नको लागि 25 पक्षको साधन प्राप्त गर्न लागि तामे सात घाट धाम के और जमुनाजी पुल दोए दसो भो महल राजा त देखो सातुमा सोए। अब यहाँ भन्नु अप्ठ्यारो, परमधाम जानेले रात दिन खाते पीते उठते बैठते सोवत सपना जागृत दम नछोडे मठ की, दम नछोडे संसार की भनेको छ, दम नछोडे नारायण की, दम नछोडे द्वारकाधीश की, दम नछोडे मासु की। परमधाम जाने सेवा पनि कसको गर्ने भन्दा बाणीमा मैले भन्ने गरेको छु, पहिला तुम सेवा से पाओगे पार, फेरि प्रेम सेवा से पाओगे पार, फेरि साक्षात नै सेवा कीजिए। साक्षातको सेवा गर्छ परमधाम जानको लागि। अनि अब यो 25 पक्षमै हाम्रो समय बित्नुपर्छ र त्यसमा सात घाट छ, जमुनाजी छ, दुई पुल छ, अब भनेर वर्णन गरेर सुनाउनु पर्यो। त अब आउनुहोस् यहाँनिर यो चर्चनीको प्रसङ्ग अलिकति छ। परमधाम जाने मूल यो तारतम को रूप प्रत्यक्ष। तारतमले के दिन्छ? छ चौपाई निजिलामले 18,000 वाणीले, जसले त्यसको अध्ययन मनन गर्न सक्यो, जीवन त्यस्तै बनाउन सक्यो भने त्यहाँ यो रटना छ। र दिव्य रङ्गमहल अगाडि जमुना नदी, जमुना नदीको नाममा सात घाट, बडको पुल र केलको पुलको नाममा दुई पुलहरू जो 5 बम छठी आँधनी छ। 10 बम महल राजा त दिएको सातुमा सोए, और महल 24 हाँसको बढी नेरी और जोए, और तलाब मानिका चारा हवेली होए। अब आउनुहोस्, तपाईहरूलाई यहाँ चौपाई अनुसार म एकछिन यता नहेरी भनौँ, के अप्ठ्यारो पऱ्यो भने हामी संसारमा बसिरहेको छौँ, अलि सत्सङ्ग गर्न सक्छौँ। त अब आउनुहोस्, हामीले एकछिन चित्तवृत्ति परमधाममा लगाउनु छ। र परमधाममा अब हामीहरूले चर्चनी सिकाइमा वाणीमा पहिला रङ्गमहलकै कुरा छ। परिक्रमा किताब सुरु हुँदै गर्दाखेरि अब और ईशक भानु हाम देखौँ अपना वतन निजधाम भनेर जुन सुरु हुन्छ प्रकरण धाम वर्णन, त्यसमा पहिला रङ्गमहलकै वर्णन आयो होला होइन। त अब आउनुहोस्, रङ्गमहलबाटै हाम्रो यो सुरु हुन्छ। त्यस कारणले अब 25 पक्षमा जाने परमधाम जानेको लागि रङ्गमहल बडा सुन्दर बनेको छ। परमधाम 50 करोड योजनको लम्बाइ चौडाइमा, 1.5 अरब योजनको गोलाइमा शोभायमान छ। हामीले संसारको जिब्रोले भन्नुपर्दाखेरि। अनि त्यसको बीच सेन्टर ठाउँमा चाहिँ रङ्गमहल भनेर परमधामको मूल दरबार राजश्यामाजीको मन्दिर छ। त्यो मन्दिर एक भोम अग्लो, 100 हातको अग्लो चौतारा उठेर रङ्गमहल बन्न सुरु भएको छ। र प्रथम भोममा रसोईको चोक मूल मिलावा, दोस्रो भोममा भुलौनी, तेस्रो भोममा झरोखा। तर अब यसरी भन्नु थालेर भ्याइँदैन। अझ भन्नुपर्दा पहिलो बम कसरी छ भन्दा पहिला 100 सिँढी चढेर माथि पुगेपछि ढोकामा पुग्छौँ, दुईपट्टि दुईटा चबुतरा, ढोकाभित्र पस्यौँ। 6-6 हजार मन्दिरको दुई हार आए, पहिलो हारबाट पार भएर अगाडि गएपछि बिचमा दुई हार थम्ब, त्यहाँदेखि अगाडि फेरि 6000 मन्दिरको दुईटा हार, त्योभन्दा अगाडि गएपछि फेरि दुई हार थम्ब, त्योभन्दा अगाडि गएपछि चौरस चार हार हवेलीको लाइन, त्यो छोडेर अगाडि गएपछि गोल हवेलीको चार लाइन, त्यो हेरेर छोडेर गएपछि अगाडि चौरस हवेलीको चार लाइन, गर्दै गर्दै 32 लाइन हुन्छ। चार चौरस हवेलीको 16 लाइन 4 4 को 4 हार, गोलको पनि 4 गर्दा 32 हुन्छ। त्योभन्दा अगाडि गएपछि पञ्चमहल्लाको 4 हार एक आउँछ फेरि। त्योभन्दा अगाडि गएपछि यो त चौतरामा उठेर बन्यो। त्योभन्दा अगाडि गएपछि 3 सिँढी तल झरेपछि विशाल ठुलो फुलबारी बगैँचा छ। अब त्यो बगैँचाको बिच बिचमा पुग्दाखेरि बिच रङ्गमहलको बिचमा पुगिन्छ। त्यो बिचमा जम्मा 81 चोकहरू बनेका छन्। त्यो 81 चोक 8 दिशामा 80 चोक 4 4 80, बिचको 81मा चोक जुन छ त्यो एउटा चोकको वर्णन मैले चाहिँ भेटाएको छु, चर्चा निमाहिले छन्। त्यो एउटा चोकमा अब फेरि 81 चोक छन्। दोपुडे, तीनपुडे, चौपुडे, दोपुडेका 4 चोक, त्रिपुडेका 28 चोक, 4 चौपुडेका 49 चोक। त यस्तो छन् भने अब त्यहाँ 64 हवेलीहरू छन्। यो सबै हुँदै जाँदाखेरि यो यसरी आएको 80 चोक वरिपरि छोडेर बीचको चोक जुन छ त्यसको वर्णन छ, जहाँनिर यी सबै कुरो आएको छ। 4 दोपुडे, 28 त्रिपुडे, 49 चौपुडेको वर्णन। अनि त्यहाँ मन्दिर 12,000 मन्दिरहरू छन्। त्यसपछि त्यो बीच चोकको बिचो बिचमा बडा सुन्दर पहेँलो रङको झलझलाकार परेको मन्दिर छ, जुन मन्दिर अरू सम्पूर्ण रङ्गमहलको मन्दिरभन्दा डबल ठुलो छ। रङ्गपरवाली मन्दिर जसलाई भनिन्छ। त यस्तो प्रकारले यो पहिलो तलाको संक्षिप्तै भनिदिउँ अब। अनि अब यसमा विशेष चाहिँ चौरस हवेलीको पहिलो हारमै रसोईको चोक छ, गोल हवेलीको पहिलो हारमा मूल मिलाएको चोक छ। योभन्दा विशेष त पहिलो तलामा। अब दोस्रो तलामा जाँदाखेरि उत्तरपट्टि 16 हवेलीको ठाउँमा 12,000 भुलौनीका महलहरू बनेका छन्, भुलौनी छ। अब तेस्रोमा जाँदा पूर्वपट्टि 10 मन्दिरको देहलान, हामी सेवा पूजामा सधैँ नै राज्य महाराज त्यहाँ 2 प्रहर वा 3 प्रहर रहनुहुन्छ दिनको। चौथी बममा चौरस हवेलीको पहिलो फेराको चौथो हवेलीमा निरतको हवेली छ। पाँचौँ तलामा गएर यही रङ्गपरवाली मन्दिरको ठिक माथि शिरमा रङ्गपरवाली मन्दिर नै छ। त्यहाँ चाहिँ अब शयनलीला हुन्छ राजश्यामाजीको। वरिपरि 12,000 मन्दिरहरू छन्। प्रत्येक मन्दिरमा मन्दिर एक एक सदस्यको लागि छ। बीचमा श्यामाजी महारानीको मन्दिर रङ्गपरवाली मन्दिर छ। अब छठी बोमा गएर जुन देहलान हो पूर्वपट्टिको त्यो देहलानमा सुखफलहरू बस्छन्। सातवीं र आठवींमा 6-6 हजार मन्दिरको हारको बीचका थम्बहरूमा सातवींमा 3 हिन्डोलाको ताली पर्छ, आठवींमा 4 हिन्डोलाको ताली हिन्डोला छ। नवमी बोममा गएर बाहिरिहार मन्दिरमा दुर्लक्षा भनेर बाहिरपट्टि खुल्ला हुन्छ, एक एक घाँसको वाल आउँछ र त्यहाँनिर बैठक छ। त्यहाँबाट त्यहाँ सारा परमधामको दृश्य हेर्ने, बस्ने, हावा खाने ठाउँ छ। दशमी चाँदनी छ, 11मी अब गुम्बटहरूको अथवा देउरीहरूको चाँदनी भन्छ। यो भयो रङ्गपलको सूक्ष्म वर्णन। अब अगाडि पूर्वपट्टि हरियो र रातो वृक्षहरू छन् आँगनमा। 166 मन्दिर लम्बाइ चौडाइको आँगन छ। त्यहाँदेखिको अगाडि 7 घाट वनहरू आए, केल वन, लिबो वन, अनार वन, अमृत वन, यो छ रङ्गमहलको सेक अगाडि। दक्षिणपट्टि जाम्बु वन, नारङ्गी वन। अब यी चाहिँ 2000 कोष पर जमुनाजीसम्म छन् भन्ने छ भने 2000मा अझै दुईटा थम्ब के अरे शून्य थपेर भने पनि हुन्छ। किन भन्दा जमुनाजीको बिचमा पुग्दाखेरि 4.5 लाख कोष हुन्छ रङ्गपरवाली मन्दिरदेखि। र त्यहाँ त्यति गएपछि अनि जमुनाजी नदी बगेर आइरहेकी छन्। पुखराज प्रकट भएर खजानेको तालबाट सुरु भएर अनि पूर्वतिर लागेको नेर छ, पूर्वको पेडको बीचको पानी माथि 8 लाखमा पुगेर अग्लोमा गएर खुलेर सबैतिर सिञ्चन गर्दै आएर बङ्गलाजीको पश्चिमपट्टिको चोकमा झर्दछ। त्यहाँबाट हुँदै अद्विजको कुण्ड भएर मूलकुण्ड भएर ढबर चौतारा भएर मूलकुण्डमा आएर मूल कुण्डबाट 100 100 कोषको गोलाइ भएको चारवटा हेमपाइपद्वारा जमुनाजी प्रकट हुनुहुन्छ र सिधै 4.5 लाख पूर्व बगे, कोष पूर्व बगेर अब त्यहाँबाट दक्षिणतिर घुम्नुहुन्छ र 9 लाख कोष दक्षिण बगेर अनि फेरि 4.5 लाख कोष पश्चिमपट्टि बगेर हौजकेश्वरमा पुग्नुहुन्छ। र यही बगेको जो 9 लाख कोषको जग्गा हो, त्यसमध्ये बिचो बिचमा जब माथिबाट आयो ईशान कोणबाट जमुनाजी घुम, त्यसको छेउमा पहिला केलको पुल आउँछ, जहाँ केल बगैँचा छ। अनि आउँदै आउँदै अमृत वनको अगाडि बटकै अगाडि पुल बन्दछ, त्यसलाई बटको पुल भनिन्छ। अनि हामीले जमुनाजीको घाटे अमृत वन पाटा पर अमृत वनको बिचबाट एउटा पाट सुन्दर नुहाउने ठाउँ बनेको छ, यस्तो प्रकारको छ। र यो गएर एक महल एक चौतारा हुँदै गएर हौजको तालाबमा मिल्दछ। अब यता पूर्वपट्टि हामीले यति भन्यो। अब अगाडि त्यहाँभन्दा पूर्वपट्टि निक्ल्यो जमुनाजी तरेर पूर्व अक्षरको सात वनहरू छन्, अक्षरधाम। अक्षरधामदेखि पूर्वपट्टि गएपछि केही कुञ्ज निकुञ्ज वन आएपछि अब आउँदछ जबेरको नेर। अब जबेरको नेरबाट हामी फर्क्यौँ दक्षिणपट्टि, रङ्गमहलबाट दक्षिणपट्टि। अब बटबेलको चौकी, बडबेलका 5 वृक्षको हार, कुञ्ज निकुञ्ज वन हुँदै हुँदै हौजकेश्वर तालाब। हौजकेश्वर तालाब रङ्गमहल रङ्गपराली मन्दिरदेखि 4.5 लाख कोषको दूरीमा हौजकेश्वर भित्र बनेको टापु महलसम्मको हिसाब हुन्छ। र अब त्यो चार घाट, झुन्डको घाट, नौदेउरी घाट, 16 देउरी घाट, 13 देउरीको घाट अत्यन्त सुन्दर, एक हिरेकी पालै हामी बिहिबार भन्छौँ नि, ताल पाल मध्ये महल सुहाए, खेलनको प्यारो प्यारी आए। हेर्दै हेर्दै त्यहाँ दक्षिणपट्टि जाँदाखेरि कुञ्ज निकुञ्ज वन बहुत ठुलो रूपमा आएको छ। अनि कुञ्ज निकुञ्ज वनको बिचमा एउटा बडा सुन्दर अति राम्रो, त्यहाँबाट गएपछि त बरु अरू परमधामतिर पनि चाहिएन, घुम्नु पनि छोडिदिएर बसिरहँ बसिरहँ जस्तो पर्ने खालको 24 पाटा भएको एउटा सुन्दर महल आउँछ, जसको 3 भम चौथी चाँदनी छ। र त्यसको वरिपरि त्यसको माथि छतमा 25वटा फुहाराहरू छन्। 24वटा फुहारा 24 पाटामा आएका 24 गुरुजीको कुण्डमा पर्छन्। त्यो चाँदनीबाट माथिबाट मेराको रूपमा धाराको रूपमा गएर बिचको फुहारा सिधै माथि आकाशमा पुगेर अनि त्यही पोखर त्यसैमा कुण्डमा झर्दछ। अनि ती 24 गुर्जाको कुण्डमा गएका पानीका धाराहरू भोम हुँदै हुँदै महलको वरिपरिको बाहिरी दिवालमा 24 धारा झर्छन् र तल भुइँमा आएर वरिपरि 24 कुण्डहरू छन्। ती 24 कुण्डमा आउँछन्। अनि 24 कुण्डहरू अगाडि वरिपरि परिक्रमा गरे पनि 24 कुण्ड, सिधै गए पनि अगाडि पनि 24 कुण्ड आउँदैछन्। र अब यसै हामीले बाहिर निक्ले हेऱ्यौँ भने यो महलको वरिपरि 576 नेहेर, 576 कुण्ड, 576 बगैँचा आउँछ। र त्योबाट अगाडि गएपछि अनि दक्षिणपट्टि महानतिर उतापट्टि जबेरको नेरतिर पानी जाँदछ। अब हामी पूर्वमा जबेरको नेरसम्म गएका छौँ, यहाँ पनि यति सम्झ्यौँ। अब रङ्गमहलबाट पश्चिमतिर हेर्दैछौँ हामी, त पश्चिममा नुरबाग फुलबाग आयो। फुलबागमा होइन, बिहान हामी सधैँ भन्छौँ फुलबाग नुरबागमा पिया चलो बैठे जाए, सुगन्धी आवे लेहरी आवे सुगन्ध की बासरै महकाए। बडा 4 लाख कोषको गिर्दमा यी दुई वनहरू आएको छ। तल्लो भुइँ वनमा नुरबाग छ, एक त भोम अग्लो चौतरा उठेर फुलबाग छ। दुईटै बगैँचामा सौ सौवटा बगैँचाहरू छन्। त्यहाँदेखि अगाडि गयो भने उत्तरपट्टि बडेवनबाट निक्लेर गएको 5 बडेवनका वृक्षका हार फुलबागदेखि पश्चिमपट्टि किनारमा ठ्याक्क बारको रूपमा 5 छठी चाँदनी अग्लो दक्षिणतिर गएका छन्। त्यसपछि अगाडि जाँदाखेरि अब अन्नवन छ। अन्नवनदेखि अगाडि दुबदुलिजा छ। दुबदुलिजादेखि अगाडि पश्चिममा जाँदाखेरि पश्चिमको चौगान छ, जसको 4.5 लाखको चौडाइ र 9 लाखको लम्बाइ छ।
यो पुग्यो हामी फेरि यति गएपछि रङ्गमहलबाट 4.5 लाख कोष हुन्छ। अब त्यो नहर जबेरको नहरमा पुग्यो। अब यसलाई आएर अब उत्तरतिर जाउँ। उत्तरपट्टि गएर हेर्दाखेरि बडा सुन्दर लाल चबुतरा, खडोकली, ताडवन, बडेवन हुँदै अब मधुवन अनि महावन हुँदै पुखराज, बगलाजी, अदृष्टको कुण्ड हुँदै त्यहाँबाट निक्ले अगाडि उत्तरपट्टि अझै जाँदाखेरि विशाल तिनै मधुवन र महावन मिसिएर बढ्दै बढ्दै झन् बढ्दै बढ्दै जबेरको नहरको किनारसम्म पुगेको छ। यस प्रकारले यो रङ्गमहलकोबाट चारै दिशामा हामीले वर्णन गर्यौँ भने अब योभन्दा बाहिर हामी जाउँ त जबेरको महल आयो, जबेरको नहर आयो, जसमा 9 महलको हार वरिपरि घुमेर आएको छ परिक्रमा गरेर। अहिलेसम्म वर्णन गरेको सबैभन्दा बाहिर घुमेका छन्। 4 8 16 32 64 को राखा ध्यान, अनि 64 16 32 8 4 फेरि बीचमा 64 तला अग्लो महल छ। अब अर्को दुवैपट्टि त्योभन्दा तल्लो 32 तला, त्योभन्दा अर्को 16 तलाको, त्योभन्दा अर्को 8 तलाको, त्योभन्दा अर्को 4 तलाको महल। त्यही प्रत्येक महलमा 4 तलाकोमा चारै नहर, चारै ढोका, चारै महल, 8मा 8, 16मा 16, 32मा 32, 64मा 64 भएका छन्। त यो यसरी यो रङ्गमहल के अरे जबेरको नहर अति सुन्दर, बडा जबेरै जबेरको छ। अनि त्यहाँ नहर पानी त्यस्तै मिठो राम्रो छ। त्यहाँ बसेपछि पुग्यो भने बडा बर्बाद हुन्छ, नपुग्नु फर्केर आइँदैन भने फेरि कमाएको कसले खाइदिन्छ। र अब जबेरको नहरदेखि अगाडि गयौँ भने अब हामी दक्षिणतिर गएको छौँ, दक्षिणैबाट जाउँ। त्यो जबेरको नहरदेखि अगाडि मानिक पहाड आउँदैछ। मानिक पहाड 48 लाख कोषको गिर्दा 48 लाख कोष अग्लो आएको छ। अनि एक तलामा 12,000 को 12,000 लाइन हवेलीहरू आएका छन्। त्यसरी त्यसको 12 तला छ। प्रत्येक तलामा 12,000 को 12,000 लाइन हवेलीहरू छन्। यानि प्रत्येक तलामा 14 करोड 40 लाख हवेली हुन्छन्। अब त्यो हवेलीभित्र हामीले हेऱ्यौँ, हवेली कस्तो छ भन्दाखेरि भित्र पस्यौँ भने वरिपरि 12,000 भित्र महल छन्। अनि त्यो 12,000 महलभित्र गयौँ भने, एक महलमा गयो भने त्यसमा त्यसरी नै एक महलमा 12,000 मन्दिरहरू छन्। एक मन्दिरमा पस्यौँ भने भित्र 12,000 कोठरीहरू छन्। अनि त्यो कोठरीको बिचमा पनि बिच भागमा फेरि एउटा खाली जग्गा चौक छ। त्यो चौकमा बिचमा अझ ठुलो एउटा चौतरा उठेको छ। त्यो चौतराको किनारमा 12,000 थम्ब उठेका छन्। त्यो 12,000 थम्बमाथि मेहराब लागेका छन्, हिँडुला छन्। अब आउनुहोस्, यसरी हेर्दाखेरि एउटा हवेलीमा 12,000 महल छन्, एउटा महलमा 12,000 मन्दिर छन्, एउटा मन्दिरमा 12,000 कोठरी छन्। अब भोलिसम्म तपाईँले त्यो मानिक पहाडमा मानिक पहाडको 12,000 तला छ। सबैको हवेलीको गन्तीदेखि लिएर कोठरीको गन्ती पनि निकालिराख्नु होला। त्यो बडा घुमिरहनुपर्छ, सजिलो हुन्छ, त्यहाँ कतै जानै पर्दैन। र यो मानिक एउटा मानिकको छ। अनि माथि चाँदनीमा गएर 12,000 को 12,000 हार पोखरी छन्, 12,000 नहरहरू छन्, 12,000 बगैँचाहरू छन्। अनि त्यहाँबाट बाहिर 12,000 नहर छतको चाँदनीको किनारबाट तल झर्दछन्। अनि बाहिरपट्टि पनि फेरि अब 12,000 को 12,000 हार नै नहरहरू पोखरी कुण्डहरू घुमेका छन् महानदसम्म। यसरी मानिक पहाड भयो। यो मानिक पहाड चाहिँ दक्षिणमा एउटा छ। अब यसको घुमेको वरिपरिको भागमा चाहिँ सबै बडेवन मधुवनका वृक्षहरू आएका छन् अरूतिर चाहिँ। अब योभन्दा अगाडि जाँदाखेरि अब आउँछ वनको नहर। वनको नहर 2 करोड योजनको चौडाइमा छ। बडे बडे वृक्षहरूको नै मल मन्दिर छ। 60,000 तलासम्म भएका वृक्षहरू छन्। बनावट कस्तो छ भन्दाखेरि जसरी जबेरको नहर 4 8 16 32 64 भए, त्यस्तै यसको पनि वृक्षको बनावट छ।
तर जबेरको नेर चाहिँ 9 लाइन 9 मलको एक लाइन मात्रै भयो। यसमा चाहिँ हजारौं लाइन छन् बडे वनका के अरे यो वनको नेरमा चाहिँ यो 2 करोड योजनमा छ। अब त्योभन्दा अझै बाहिर गयो हामीले छोटी आउँछ, 4 हवेली छन्। 10 करोडको चौडाइमा हवेली आएका छन्, तर हवेली चाहिँ 4वटाको मात्रै लाइन वरिपरि परमधामको वरिपरि घुमेको छ। अब यी हवेलीको चाहिँ 5 बम छठी चाँदनी छ। तर कस्तो होला त पुड्के भए त यही त भन्यो भने यो हवेलीको एक तलामा मानिक पहाड दुईटा खप्ट्याएर राख्नु खोज्यो भने अटाउँछ अरे, फेरि त्यस्तो छ। अन्त अब त्योभन्दा अगाडि बाहिरतिर हामी पुग्यो भने अब बडिराङ आयो। अब बडिराङको भित्र बडिराङ 12 करोड कोषमा है योजना बडिराङ आएको छ। यो चाहिँ अब पहिला हामी बाहिरपट्टि निक्लेर हेरौँ। बाहिर हेर्दाखेरि यसको 32 पहलको छ यो वरिपरि, यसको गोलाइ भयो 1.5 अर्ब योजनको। अनि यो 1.5 अर्ब योजनमा यस्ता हवेली छन् यसमा भनेको छ प्रत्येक हाँस एक एक हाँस, यहाँ 32 हाँस मात्रै छ 1.5 अर्बमा, 32 पाटा छ, 32 पाटामा 32 हवेली छन्। अनि 32 नै गोल गुर्जा छन्, चौरस गुर्जा त अब त्यसको डबल हुन्छन्। र पहिला 32 हवेली आए, तर ती हवेली कस्ता छन् भन्दाखेरि एक एक हवेलीमा 12-12 हजार हवेलीहरू एक एक लाइन भई मानिक पहाड जस्तो छन्। तब ती 32 पहल जुन छ त्यसमा एक पहलमा एउटा हवेली बनेको छ, एउटा गुर्जा गोल गुर्जा अर्कोसँग त्यो बिचमा ढोका कति छन् भन्दाखेरि 12,000 ढोका बाहिरपट्टि छन्, परमधामबाट बाहिर निक्लिने। अनि माथि त्यस्तै मेराबहरू छ। अब त्यो वर्णन हुन सक्दैन, तर हामीले वर्णन यसो बुझे अनुसार भन्न सकिने अनुसार यसरी आयो। अब यसरी वरिपरि घुमेको छ, पाटा 32 हुन्छ वरिपरि 1.5 अर्ब योजना घुमिसक्दाखेरि। अनि यो त गढीबाट यसबाट भित्र पस्दाखेरि अब बिचमा 16 हवेली आए, 32 देखि अगाडि पनि अर्को लाइनमा अर्को लाइन हवेली आयो जसमा 16 हवेली छन्। अनि 16 हवेली आउने ठाउँमा चाहिँ भन्दा त्यसमा 8 सागर 8 जिमी आएका छन्। 8 सागर 8 जिमी 16, हवेली 16, कुरो चाहिँ 32 हो। अब त्यसपछि अगाडि भित्रतिर पस्दाखेरि यही यो गढीभित्रै अब भित्रपट्टि वाल आउनुभन्दा पहिला भित्रपट्टि फेरि 32 हवेली घुमेका छन्। अनि त्यो 32 हवेलीको भित्रपट्टि चाहिँ एउटै दिवाल जस्तो भएको छ ढोका राखेर यो बडिराङमा, जसको 12 करोड योजनको चौडाइ छ। अब आउनुहोस् यसै अब कहाँबाट कहाँ जाने, कहाँबाट कहाँ जाने। अनि यसैभित्र आएका सागरहरू छन्। पूर्वमा नभनौँ दक्षिण आग्नेय कोणबाट सागर हेर्न थालियो भने नूर सागर आग्नेय कोणमा, दक्षिण दिशामा नेर सागर, नैऋत्य कोणमा क्षीर सागर, पश्चिममा दधि सागर, वायव्य कोणमा घृत सागर, उत्तरमा मधुसागर, ईशान कोणमा रससागर अनि पूर्वमा सर्वरस सागर आए। र अब यस प्रकार आउनुहोस्, यहाँ प्राणनाथजीले एक एक गरेर यो कुराहरू वर्णन गर्नु दिनुभएको छ। अनि अब अहिले मैले मेरो तरिकाले मैले बुझेअनुसार संक्षिप्तमा गरेँ। र आउनुहोस् सुन्दर शाहजी, अब 25 पक्षमा यो 82 होइन, हाम्रो 108 पक्ष हो भने त 25 पक्ष भेटाउनुपर्छ। त्यो चाहिँ कसरी प्राप्त गर्न सकिन्छ भन्दा हो यसको लागि हो है। यो जसले यो प्राप्त गर्नु छ यो परमधामको वर्णन यसै धामधनी यहाँ सुनाउनुहुन्छ। अनि विविध प्रकारको शास्त्र पुराणको कुरो लिँदै यी कुराहरू यहाँ आएका छन्। र यहाँ अब सबै वर्णन गरेर हामी फेरि रङ्गमहलमा पुग्यौँ। त्यहाँबाट पूर्वमा भएर कताबाट आउने, सिधै मेहेर सागर अथवा सर्व सागरबाट बाटो निक्लिएर सिधै अगाडि बढेको छ। अनि त्यो बाटो गएर सिधै अक्षरधामको दक्षिणपट्टि भएर निक्लेर अगाडि जान्छ। अनि उत्तरपट्टि देब्रेपट्टि अक्षरधामलाई छोडेर यी सबै चारा हवेली, वनको नेर, मानिकपाट गुहाता, जबेरको नेर पार गर्दै गर्दै अनि बाटो बाटो गएर अनि यो बाटो पुग्छ जमुनाजी किनारमा। अनि घुमेर अलिकति घुम्छ दक्षिणपट्टि, सिधै जाँदा त पाटघाटको सामने पुग्छ। अनि अलिकति दक्षिण घुम्छ र अनि बटको पुल जुन छ त्यो पुलमा पुग्छ। अनि त्यो पुल तरेर हामी पारी जान्छौँ। पारी गएर जमुनाजीको पालमा पुगेर फेरि त्यो पालको बाटोबाट सिधै पाटको घाटसम्म, जहाँ चाहिँ पाटघाट छ, देउरी बनेको छ, त्यहाँसम्म उत्तर गएर अनि पाटघाटबाट सिधै परमधाम रङ्गमहल जाने दुई मन्दिरको चौडाइको सुन्दर बाटो बनेको छ। त्यो बाटोमा अमृतवनको बिचमा त्यो बाटोबाट हामी गएर चट्टै रङ्गमहलको आँगनको सिधै बिचोबिचमा निक्लिन्छौँ। त्यहाँ निक्लिँदाखेरि अब बिचमा 34 मन्दिर छ, दुईपट्टि दुईटा बडा ठुल्ठुला चबुतराहरू आउँछन्। त्यसमा दक्षिणपट्टि हरियो वृक्ष, उत्तरपट्टि रातो वृक्ष छन्। यो दर्शन गर्दै गर्दै अगाडि गएर अनि फेरि त्यहाँबाट 120 खुड्किला चढेर माथि धाम दरवाजा पुगेर दुवैपट्टिको दरबार के अरे ढोकाहरूको दर्शन गरेर 20 स्तम्भ 22 मेहराब सबै हेरेर त्यहाँबाट भित्र पसेर पहिलो हार मन्दिर 6 हजारको दोस्रो हार हुँदै अनि चार हार हवेलीहरूलाई छोडेर पाँचमा चोक मूल मिलावाको बिचमा गएर राजश्यामाजीलाई प्रणाम गर्ने हो। त आउनुहोस्, हामी सन्देश सबैले प्राणनाथ यो भन्नुभयो, आउनुहोस्। यसरी हमेसा यो परमधाममा चक्कर काटिरहनुहोस्, घुमिरहनुहोस्। तपाईँहरू यो छोड्नुभयो भने हराइन्छ, यहाँ घुमिरहनुहोस्। यही नै 25 पक्ष प्राप्त गर्ने नियम एउटा हामीले साधन हो, यसको अरू साधन हामीले पाउन सक्दैनौँ। त यस प्रकारले यो चर्चाको प्रसङ्गमा अब अलिकति धामधनीले गरेको यो हाम्रो खोराकी एकदम अत्यन्तै भिटामिन खोराकी यो परमधामको जुन प्रसङ्ग हो, मैले आफ्नो समय र छोटो अनुभव अनुसार सुनाए। यस प्रकार जहाँ श्री राज रमते बनकी जो मोला त अति सुन्दर शोभा देते सो क्यों करो कहूँ विख्यात। किन खेल्नु त यहाँ त सँगसँगै राज्य हुनुहुन्छ, कहाँ खेल्नु छ? वनको महलमा खेल्नु छ, पाटघाटमा खेल्नु छ, हौसकोसमा खेल्नु छ, पुखराजमा खेल्नु छ, तरहटीमा खेल्नु छ, माथि आकाशीको चाँदनीमा खेल्नु छ, त्यहाँ श्रीराजीसँगै हुनुहुन्छ। हिन्डोला झुल्नु छ, कस्तोमा झुल्नु छ, कति अग्लोमा झुल्नु छ कि सानोमा होचोमा, कहाँ इच्छा हुन्छ? अघि मैले पहिला भने नि एउटा कुरा भनेको छु, 24 सासको जुन महल छ त्यो नजाने मलाई पनि किन जानु त सकिने होइन, नजाने नै हो, तर पनि बडा सुन्दर लाग्छ। त्यो पानी 24 धारा वरिपरि झरिरहेको छ, अगाडि बडा सुन्दर फुलबारी बगैँचा, 576 बगैँचा छन् वरिपरि, 576 नेर घुमेका छन् वरिपरि, 576 पोखरीहरू छन् वरिपरि। क्या राम्रो हो। अब तपाईँलाई कहाँ मनपर्छ? पाटको घाट मनपर्छ कि त्यो हिन्डोला छ नि पाटको जमुनाजीमा, त्यो ईशान कोणबाट जमुनाजी घुम्दाखेरि र आग्नेय कोणबाट पश्चिमतिर घुम्दाखेरि दुई ठाउँमा हिन्डोला छन्, 4 ताली पर्छ हिन्डोलाको, कहाँनिर पर्छ? ठिक त्यो घुमाउने दहमाथि हो। त्यो दहमाथि हिन्डोला खेल्नु मन लाग्छ कि झुल्नु मन लाग्छ कि कहाँ मन लाग्छ त्यहाँ खेलौँ, त्यहाँ राजीसँगै हुनुहुन्छ। अब साह्रै निद्रा लाग्यो भने पनि, सुत्न मन लाग्यो भने कहाँ सुत्ने? पाँचै भोममा बडा सुन्दर हाम्रो सँगैसँगै झगडा गर्नु पर्दैन, कसैसँग ठाउँ पुगेर भन्नु पर्दैन। एक एकवटा मन्दिर 100 हातको लम्बाइ चौडाइको मन्दिरमा अटाउँछौँ होला नि, एक एकजना हामीलाई एक एकवटा मन्दिर छ। अनि मन्दिर हाम्रोबाट शुद्ध गयो स्नान गर्दाखेरि राज्य त हामीसँगै हुनुहुन्छ होइन। सखिया सब आफ्नै मन्दिर गए, सिराजी सब मन्दिर पधारे, होते सिजन नित्य बिहारे हो। यहाँ सिराज पौडे पलङ पर गादी तके उठाएर। अब यो चर्चा गर्दै गर्दै अब यहाँ बिचमा हेर्नुहोस्, प्राणनाथ चाहिँ अहिलेसम्म पनि राजाको घरमा भएर पनि त्यस्तो सुविधा त लिनुभएको छैन त। चर्चा गरो गरो 12 बजे भइसक्यो, सुत्ने ठाउँ अर्को छैन। अब सकेपछि अब त्यही चर्चा गरेको ठाउँमा सुन्दर साथ उठेर गएपछि अनि पलङ ल्याएर राखेर, पलङ राखेर सुत्नुहुन्छ। धर्मदास महाराज त्यसै गर्नुहुन्थ्यो, सुत्ने ठाउँ छैन गरिमा, बेलुका बसी मन्दिर अगाडि चोकमा पलङ लगेर राख्यो, एउटा सानो छत्री यसो के जाति त्यो भेनस पाताको ऊ जस्तो माथि राखेर महाराज श्री त्यहीँ शयन गर्नुहुन्थ्यो। हामी चाहिँ एकछिन महाराजसँग गफ गर्थ्यौँ, चरण दबाउँथ्यौँ। त अब यस्तो ठाउँमा के हुन्छ भन्दाखेरि हामीलाई महाराज श्री कहाँ भेट्थ्यौँ? हामीले चोकमा सुतिरहनु भएको त हामी जताबाट निक्ले पनि सुत्ने मान्छेहरू हो। यस्तोमा परमात्मा पाइन्छ। र अब यहाँ पनि यस्तै प्रकारले हामी त्यहाँ रहन सक्छौँ। र लालदासजी महाराज अन्तिममा भन्छ, सुन्दर साथजी यो बहुतै किम्मतको कुरो हो, यही नै हाम्रो प्राण हो, यही हाम्रो खोराकी हो। अथवा इतै सेजदा, इतै बन्दगी, इतै जगात जारत, इतै जिकर हक दोस्ती, इतै रोजा खोला। त यो सबै कुरो यही हो भन्ने हुँदा मैले पनि सकि नसकी नजानी नजानी पनि यी शब्द एकछिन भए पनि मेरो पनि मन त्यहाँ पुगोस् भनेर यहाँ लगेँ। र आउनुहोस् सुन्दर साथजी, यहाँ हामी सबै मिलेर एक गठ भएर जसरी रोटी पकाउँदाखेरि के गर्दा मैले थाहा पाउँदै पहिला पहिला यस्तो रोटी कसरी हुन्छ भनेर भरे त त्यो गहुँलाई पिसेर धुलो पारेर ल्याएपछि यति धुलो त एक कुनै धुलो भने कहाँ आँगन पनि छरिन्छ। त्यो धुलो सबै त के गरेर भन्थेँ म क्या, कसरी मिलाएर डल्ला पार्छन्, म डल्ला पारेर खोज्दा हुँदै हुँदैन थियो, भुस्स हुन्छ उड्छ पो। रोटी पकाउने बेला त डल्ला पाउनु पर्दो रहेछ। अनि डल्ला बनाउनलाई के गर्नु भन्दा पानी हाल्नु पर्दो रहेछ सुन्दर साथी हो, रोटी बनाउन सिकौँ। अब त्यो पानी हालेर पिठो मुछे चाहिँ अघि चौपाया आएको त यहाँ बेहदको वर्षा हुन्छ। यो वर्षा, यो पानी, यो बाणी, यो पानी, यो वर्षा भयो। यो प्रेममय पानीमा मुसिएर त्यो पिठो कति कण हुन्छ एउटा रोटी हुने पिठो, त्यो डल्लो एक भएपछि त्यही भए पकाउनेहरूलाई दया आउँदैन त्यसमाथि। बेसमाथि हिर्काइ हिर्काइ मुछेर त्यसलाई डल्लो पारो, अनि फेरि एउटा डन्ठा लिएर केहीमा राखेर अनि भए जति बल लगाएर त्यसलाई किच्याएर चेप्ट्याइ पारो, चेप्ट्याएर खपिने सक्नु बनाएको छ। अब लगेर तातो तावामा हालेर फेरि अनि कति बेला खाने बेला हुन्छ हो। बाँध गोली प्रेमका, मैले त्यसै भनेको प्राणी तपाईँ पहिला गोली बाँध्नुहोस् आफ्नो, अनि त्यो गोली पेलिने छ, फेरि बेल्नु भन्छौँ हामीहरू, पेलिएर अनि अग्निमा चढेपछि अनि परमधाम मिल्छ। त्यति सजिलै चाहिँ त्यहाँ जानु सकिँदैन, त्यस्तो योग्यता चाहिन्छ। त्यसको लागि रात दिन, किन भन्दा हाम्रो त्यो त आगो यी मर्दैन, किन भन्दाखेरि सख्य परमधामको त आगैमा पालेका छन् अरे, आगै आहार हो। त यस्तो प्रकारले यो संसारबाट यो रोटी एउटा बनाए चाहिँ कहाँ जङ्गलमा फलेको गहुँ ल्याएर कुटेर पिटेर कति दुःख छ, अनि रोटी बनाउन्जेलसम्ममा त्यसले कति दुःख पाउँछ। एउटा नाथे मान्छे भोलि मरेर जाने मान्छेको खोराकी बन्नलाई त त्यसले त्यति दुःख गर्नु पर्यो भने हामी परमधाम जानको लागि त्यसै जाइँदैन सुन्दर साथजी। त्यसकारण यहाँ धामधनीले भन्नुभयो यो अत्यन्त महत्त्वपूर्ण कुरो हो। र आउनुहोस् सुन्दर साथी, सुन्दर साथ बनेर एक गठ एक डल्लो भएर यहाँ अगाडि बढ्नुपर्छ। कहाँसम्म जान्छ डल्लो, त्यसपछि त्यो डल्लोलाई पेलेर पास गरिन्छ, अनि त्यो पेलेर पास गर्ने ठाउँबाट गएपछि अनि आगोमा सेकाइन्छ, अनि आगोमा सेकाएर तयार भएपछि फेरि फेरि निकालेर एउटा भाँडामा हालिन्छ, अनि त्यसपछि पो भोजनको लागि अब थालमा हालेर दुई हातले लगेर कसैलाई दिइन्छ होला। यस्तै प्रकार धामधनी भन्छ, चलो चलो रे साथजी अपने जइए धाम, यसरी आउनुहोस्। अनि त्यहाँ पुगेपछि अब त्यहाँ भनिसक्नु छैन, सुखै सुख हो कि आनन्दै आनन्द हो। हो त्यो प्राप्त गर्ने हाम्रो लक्ष्य हो। र यो चर्चा यसरी धामधनी यहाँ गर्नुहुन्छ। यो छठो पहर सातमा प्रहरको प्रसङ्गहरू मैले यहाँलाई सुनाउँदै आज यही नै चर्चा शब्द गल्ती भए हजुरले सच्याउनु होला, साह्रै धेर गल्ती भएको भए मलाई सूचना पनि गर्नुहोला। यो एउटा सागर हो, यसलाई कताबाट लिने कताबाट के गर्ने बडा अप्ठ्यारो पनि हो। यो त खालि एउटा सेवा हुन्छ कि कदाच भनेर भनिएको सबैले सुनेर हृदयमा राखेर अनि परमधाम हामी सबै एक गठ भएर जानुपर्छ। छुट्टिएर अलग अलग खिचडी पकाएर चाहिँ जाने जस्तो बुझिँदैन। र आउनुहोस्, यो सबै रसमा मिलेर हामी अगाडि बढौँ। यो अब कथाको बितकको प्रसङ्ग पुरा हुने समय आएको छ। अब अष्टमी आउन लाग्यो। यसपालिको बितकबाट हामीले जति फरक भए पनि अब मिलेर सँगै आएर लग लग होए बैठती हो। अब फर्किने बेलामा जसरी मूल बेलामा बसेको छ त्यस्तै एकगठ भएर अगाडि बढौँ भन्ने प्राणनाथजीको हामीले यो जुन आह्वान छ त्यसलाई स्वीकार गर्दै अगाडि बढौँ भन्ने अनुरोधको साथमा आजको प्रसङ्गलाई विश्राम गरौँ। बोलो सद्गुरु महाराज की जय। श्री मामत के सैयनो ये छठे पहर की बीतक अब कहूँ पहर सातमा जैसी सोबत हक, जैसी सोबत हक। बोलो सद्गुरु महाराज की जय, प्राणनाथ प्यारे की जय, बाईजू महारानी की जय, महाराजा छत्रसाल की जय, स्वामी लालदास जी महाराज की जय, समस्त सुंदर साथ की जय। प्रणाम।